सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, देशमा सकारात्मक प्रयास हुँदै भएन। कुनै पनि सरकारले समृद्धि केन्द्रित काम गरेन। विश्व कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ भनेर चिया पसलदेखि तारे होटलसम्म टिप्पणी हुने गरेको छ र यसले आम नागरिकमा निराशा बढाएको छ। यतिसम्म कि हामी सपना देख्न समेत डराउने भएका छौँ। तर यथार्थ हल्ला गरिए जस्तो मात्रै पनि छैन। सुधारका सकारात्मक प्रयास हिजो पनि भएका थिए, आज पनि भइरहेकै छ। भलै त्यस्ता सुधारका प्रयासले परिणाम दिन समय त लाग्छ नै। आम नागरिकको समृद्धि सपना साकार पार्न सरकारले सूचीकृत गरेका 21वटा राष्ट्रिय गौरवका आयोजनामाथि पछिल्ला श्रृङ्खलामा चर्चा गरिरहेका छौँ, ताकि आम निराशाबीच थोरै भए पनि यसले सकारात्मक सञ्चार गरोस्। त्यही सिलसिलामा आज तीन ठूला जलविद्युत आयोजनामा भइरहेको काम, समस्या, सम्भावना र चुनौतीको चर्चा गर्दैछौँ।
आयोजनाको नाम माथिल्लो तामाकोशी जलविद्युत आयोजना। आयोजना स्थल दोलखा। आयोजना सुरु गर्दाको अनुमानित कुल लागत 35 अर्ब 29 करोड। पछिल्लो अनुमानित कुल लागत 49 अर्ब 29 करोड। आयोजनाको प्रतिफल निर्माण सम्पन्न हुँदै विद्युत उत्पादन 456 मेगावाट। आयोजना सुरु भएको मिति 2067 भदौदेखि। आयोजना सम्पन्न हुनुपर्ने मिति 2073 असारसम्म। लक्ष्यभन्दा बढी लागेको समयावधि 2 वर्ष। म्याद थपका श्रृङ्खला। पहिलो 2073 चैतसम्ममा, दोस्रो 2075 पुससम्ममा, तेस्रो 2076 असारसम्ममा सम्पन्न गर्ने। आर्थिक वर्ष 2074-75 असार मसान्तसम्मको प्रगति विवरण। भौतिक प्रगति 96.4% काम सम्पन्न। वित्तीय प्रगति 81.4%। आयोजनाको कुल प्रगति 96.4%। सम्पन्न भइसकेका मुख्य काम: बाँध, सुरुङ र विद्युत गृह निर्माण सम्पन्न। हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल निर्माण, 47 किलोमिटर प्रसारण लाइन निर्माण, 68 किलोमिटर प्रवेश मार्ग निर्माण। यसरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको करिब 96% काम सम्पन्न भएको छ। यद्यपि अझै यो आयोजनाको सम्पूर्ण काम सक्न केही समय लाग्ने देखिन्छ। विभिन्न कारणले आयोजनाको स्टिल पेन स्टक जडान गर्ने काममा ढिलाइ भइरहेको छ। त्यस्तै ठूला भार वहन भएका उपकरणहरू ढुवानीमा समस्या भएका कारण उपकरण जडानको काम प्रभावित भएको छ।
अब अहिले समग्र प्रगति हेर्ने हो भने करिब करिब 96% हैन प्रगति भएको छ। अब यो निर्माणको अन्तिम चरणमा पुगिसकेको छ यो, र आगामी अप्रिल अथवा मे हैन, मे नै भन्नुहोस् न, मेसम्ममा चाहिँ यसको पहिलो युनिटको चाहिँ कमिसनिङ सुरु हुन्छ। र मे भनेको वैशाखको हैन, वैशाखको चाहिँ दोस्रोदेखि अन्तिम उसम्म सुरु हुन्छ र जुलाईभन्दा असार मसान्तसम्म चाहिँ हामी यसको तिनटै युनिटहरू कमिसन गरेर राष्ट्रिय प्रसारणमा यो ल्याइसक्छौँ।
राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत यो आयोजनाको काम 2073 सालमा नै सम्पन्न गरिसक्नुपर्ने थियो, तर स्थानीय प्राविधिक तथा केही नीतिगत समस्याका कारण आयोजना निर्माणको काम 2 वर्ष ढिला भयो। तोकिएकै समयमा निर्माण सम्पन्न नहुनुको कारणबारे ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरे।
यसको त निर्धारित समय त 2 वर्ष अघि नै थियो, तर जुन भूकम्पले प्रभावित भयो यो आयोजना हैन, बाटोहरू बिगार्यो, अब त्यसमा हामीले टनेलै बनाउनु पर्यो, प्लस मुख्य सुरुङमा पनि अलिकति यसको भूकम्पको चाहिँ प्रभावहरू परेर मर्मत सम्भारहरू गर्नु पर्यो। त्यो कारणले अलिकति सुरुको भूकम्प आउनुभन्दा अगाडिको लक्ष्यभन्दा त पक्कै पनि अलिकति यो धकेलियो, तर त्यसपछि को लक्ष्यहरू अनुसार यसले चाहिँ गति लिइरहेको छ।
र अहिलेको चाहिँ प्रगति हेर्दा अहिलेको चाहिँ कामहरू हामीले अब बखत बखतमा चाहिँ त्यहाँ गएर स्थलगत अनुगमनहरू पनि गरेका छौँ। त्यहाँ काम गर्ने विभिन्न लटका ठेकदारहरूलाई सजग पनि गराएका छौँ।
अहिले 2076 सालसम्ममा आयोजनाको काम सम्पन्न गरिसक्ने लक्ष्य लिइएको छ। अहिलेकै गतिमा काम हुने हो भने त्यति बेलासम्ममा माथिल्लो तामाकोशीको निर्माण सकिने देखिन्छ। माथिल्लो तामाकोशीको निर्माण पुरा हुनु भनेको देशको जलविद्युत क्षेत्रमा उल्लेख्य उपलब्धि हो। आयोजना बुढी गण्डकी जलविद्युत आयोजना। आयोजना स्थल गोर्खा र धादिङ। उत्पादन हुने विद्युत 1200 मेगावाट। कुल लागत 2 खर्ब 60 अर्ब। आयोजनाको प्रतिफल जलाशययुक्त जलविद्युत आयोजना निर्माण हुने। आयोजना सुरु भएको मिति 2069 सालदेखि। आयोजना सम्पन्न हुनुपर्ने मिति 2080 सालसम्ममा। थप भएपछिको मिति 2083 सालसम्ममा। आर्थिक वर्ष 2074-75 असार मसान्तसम्मको प्रगति 10%। सम्पन्न भएका मुख्य काम जग्गा अधिग्रहण, मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना जारी। अझै पुनर्वास र पुनर्स्थापना गर्ने सबै स्थान यकिन भइसकेको छैन, जसकारण आयोजनाका कारण विस्थापित हुनेहरूलाई पुनर्वास र पुनर्स्थापना गर्ने मिति पनि तयार भएको छैन। त्यस्तै दरबन्दी अनुसारको कर्मचारीको पदपूर्ति नभएका कारण आयोजनाको काम अपेक्षाकृत गतिमा अघि बढ्न सकेको छैन।
बुढी गण्डकीको चाहिँ यसको जग्गा अधिग्रहण, पुनर्वास, पुनर्स्थापना सम्बन्धीहरू कामहरू भइरहेका छन्। गत वर्ष पनि त्यो सम्बन्धी नै कामहरू भयो। अहिले पनि अब बाँकी त्यहाँ धेरै चाहिँ क्षतिपूर्ति दिनुपर्ने, धेरै जनताहरूको चाहिँ पुनर्वास पुनर्स्थापनाको कामहरू गर्नुपर्ने, अब त्यसको चाहिँ रिसेटलमेन्ट प्लानहरू बनाएर अघि बढ्नुपर्ने कुराहरू छ। ती कामहरू भइरहेका छन् र जसको चाहिँ मूल्याङ्कनहरू भइसकेको छ, हैन, अधिग्रहणहरू भइसकेको छ, मूल्याङ्कनहरू भइसकेको छ, क्षतिपूर्ति दिनुपर्ने निर्क्योल भइसकेको छ, तिनीहरूको क्षतिपूर्तिको कामहरू निरन्तर अघि बढिरहेछ। त्यसलाई अर्थ मन्त्रालयले अहिले पनि चाहिँ पर्याप्त बजेट विनियोजन गरेको छ, त्यो अनुसार भइरहेको छ। गत वर्ष पनि अब 10 अर्ब रुपियाँ गरेको थियो, त्यो करिब करिब वितरण गरिसक्यौँ र यो वर्ष पनि अब त्यो भइरहेको छ। र यतापट्टि पुनर्स्थापनाको चाहिँ प्लानहरू, हैन, बन्ने कामहरू पनि भइरहेछ। र यतापट्टि जग्गा अधिग्रहण, पुनर्वास, पुनर्स्थापना सम्बन्धीको त्यो प्रगति छ भने अब प्राविधिक रूपमा, हैन, यसको चाहिँ कामहरू अघि बढाउने डिपिआर समाप्त भएको छ र यसलाई चाहिँ उपयुक्त मोडालिटीमा बढाउनलाई, अघि बढाउनलाई चाहिँ सरकारले गृह कार्यहरू गरिरहेको छ।
कुल 1200 मेगावाट क्षमताको यो जलविद्युत आयोजनाले नेपाललाई जल ऊर्जामा आत्मनिर्भर बनाउने निश्चित छ। जलविद्युतसँगै जल पर्यटनको समेत प्रचुर सम्भावना बोकेको जलाशययुक्त यो आयोजनाको निर्माण सम्पन्न भएपछि मुलुकको अर्थतन्त्रमा उल्लेख्य टेवा पुग्ने अपेक्षा गरिएको छ। तर आयोजना निर्माणको काम सुरु गर्न नै समस्या देखिएकाले निर्धारित समयमा काम सकिने छाँट छैन।
2073 सालभित्रै सम्पन्न गर्ने लक्ष्य लिए पनि अनेक समस्याका कारण माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न हुन अझै एक वर्ष कुर्नुपर्नेछ। अहिलेकै गतिमा काम हुने हो भने पछिल्लो समय तोकिएको मिति अर्थात् 2076 सालसम्ममा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूरा हुनेछ। त्यस्तै गोरखा र धादिङमा बन्ने विशाल जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको प्रारम्भिक चरणका काम भइरहेको छ। सुरुमा प्रवर्धन र निर्माणको जिम्मेवारी चिनिया कम्पनीलाई दिइएको यो आयोजना पछि नेपाल सरकारले नै बनाउने भनिएको छ, तर त्यसले ठोस आकार भने लिइसकेको छैन। अब ब्रेकपछि राष्ट्रिय गौरवको अर्को महत्त्वपूर्ण पश्चिम सेती जलविद्युत आयोजनाको चर्चा गर्नेछौँ। तपाई पावर न्यूज हेर्दै हुनुहुन्छ र हामी राष्ट्रिय गौरवका आयोजनामाथि निरन्तर निगरानी गरिरहेका छौँ र यो क्रममा आज ऊर्जासँग सम्बन्धित केही आयोजनाको चर्चामा छौँ। 2039 सालदेखि निर्माणको हल्ला चलेको तर अहिलेसम्म कुनै ठोस काम नभएको एउटा आयोजना हो पश्चिम सेती जलविद्युत आयोजना विवादमाथि विवादका कारण 750 मेगावाट क्षमताको यो आयोजना निर्माणमा कुनै उल्लेख्य प्रगति भएको छैन। पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइ र विवाद श्रृङ्खलाको चर्चा अबका क्रममा।
समृद्धिको दर्बिलो आधारका रूपमा लिइएको तर अहिलेसम्म पनि कुनै ठोस काम सुरुवात नै नभएको राष्ट्रिय गौरवका 21 मध्येको एउटा आयोजना हो पश्चिम सेती जलविद्युत आयोजना। यो आयोजना निर्माणको हल्ला चलेको पनि वर्षौं भयो, तर कहिले के त कहिले के यी विवादका बीचमा अहिलेसम्म पनि कुनै काम अघि बढ्न सकेको छैन। 2039 सालदेखि पश्चिम सेती परियोजना निर्माणको हल्ला चलेको हो। डोटी, डडेलधुरा, बैतडी र बझाङ हुँदै बग्ने पश्चिम सेती नदीमा विद्युत आयोजना निर्माण गर्ने प्रस्ताव सहित विभिन्न कम्पनीले हात हाले, तर पूरा भने कसैले गर्न सकेनन्। झण्डै 33 वर्षअघि फ्रान्सेली कम्पनी सोग्रेहले अध्ययन गरी विद्युत उत्पादन गर्न सकिने प्रस्ताव गरेको थियो। सोही कम्पनीको अध्ययनका आधारमा सन् 1987मा जलाशययुक्त आयोजनाको पहिचान भएको थियो। केही वर्षअघि अस्ट्रेलियाको स्मेक हाइड्रोपावर कम्पनीले आयोजना निर्माण गर्न सरकारबाट अनुमति समेत लिएको थियो। कम्पनीले आयोजना स्थलको वातावरणीय, सामाजिक र भौतिक अवस्थाको प्रभाव मूल्याङ्कन पनि गरेको थियो, तर लगानी जुटाउन नसकेपछि उक्त कम्पनी त्यसै फर्किएको थियो। सरकारले सन् 1994मा अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र दिए पनि काम गर्न नसकेपछि सन् 2011मा खारेज गरेको थियो। अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र खारेजीपछि केही वर्ष अघि मात्रै चीनको थ्री गर्जेस नामको कम्पनीले आयोजना निर्माणमा चासो देखाएपछि सरकारले उक्त कम्पनीलाई अनुमति दिएको थियो, तर उक्त कम्पनीले पनि आयोजनाको कार्य अगाडि बढाउन सकेन। चिनिया कम्पनीसँगको सम्झौता अनुसार कुल लगानीको 75% चिनिया कम्पनीको र 25% नेपाल सरकारको हुने उल्लेख छ। चिनिया कम्पनीले लगानीको विषयमा कुनै समस्या नरहेको बताएको छ, तर नेपाल सरकारले गर्नुपर्ने लगानीको विषयमा सरकार जमिनमा बस्ने वा अरू कुनै विकल्प अपनाउने भन्ने विषयमा प्रश्न नभएको र चिनिया कम्पनीले सम्झौतामा उल्लेख भएका भन्दा बढी कुराहरूको माग गरेका कारण 4 वर्ष बित्न लाग्दा समेत आयोजनाले गति लिन सकेको छैन।
त्यो चिनिया कम्पनी जुन अघि मैले भने उहाँहरूले चाहिँ अब सन्तोषजनक ढङ्गले अहिलेसम्म गर्नुपर्ने काम नगरेको, अझ थप चाहिँ उहाँहरूले चाहिँ कुराहरू सोधेको, जुन जलाशययुक्त आयोजनाको रेटहरू छ, पिपिएको रेटहरू, त्यो पनि चित्तबुझ्दो नभएको, सरकारबाट अरू ग्यारेन्टीहरू खोजेको जुन हाम्रो विद्यमान ऐन कानुनमा नभएका ग्यारेन्टीहरू खोजेको होइन, फरेन करेन्सी रिस्कहरूमा पनि चाहिँ उहाँहरूले चाहिँ अरू थप ग्यारेन्टीहरू खोजेको, यस्ता विषयहरू जुन छन् ती कुराहरू जसमा हामीले एउटा खास प्रवर्धको लागि मात्रै ती नीतिगत कुराहरूमा होइन, ती चाहिँ क्याबिनेटबाट भएका डिसिजनहरूमा परिवर्तन गर्ने, खास प्रवर्धका लागि मात्रै त्यो गर्ने भन्ने कुराहरू सम्भव नहुने अवस्था हो र उहाँहरू त्यसको डिमान्ड गरिरहनु भएको छ।
कुल 1 खर्ब 60 अर्ब लागतको अनुमान गरिएको यो परियोजनाको काम अघि बढ्न नसक्दा तलार, आदर्श नगर, थलरा लगायतका दर्जनौं गाउँहरू अहिलेसम्म पनि अन्धकारमा बसेका छन् भने अन्य विकासबाट समेत वञ्चित हुनु परिरहेको छ। बाजेका पालामा नै यस ठाउँमा बाँध बाँधिन्छ, हामीले सर्नुपर्छ भन्ने सुनेको त्यस क्षेत्रका स्थानीयले अहिलेसम्म पनि बन्ने चर्चा मात्रै सुनेका छन्, तर परियोजना कहिले बन्छ भन्ने अझै पनि अत्तो पत्तो छैन।
अब विगतमा कामहरू किन भएनन्, कसरी भएनन् भन्नेतिर अल्मलिनुभन्दा पनि त्यसका आफ्ना आफ्नै विभिन्न कारणहरू छन् जुन हामी सबैलाई थाहा छ। अब राजनीतिक अस्थिरता थियो मुलुकमा होइन, अब अहिले एकदम राजनीतिक रूपमा पनि स्थिर सरकार बनेको छ, एउटा पोलिसी स्टेबिलिटी को पनि अब अपेक्षा गरिएको छ, बिस्तारै हामी त्योतर्फ जाँदैछौँ। यी सबै कुराले अब विगतमा भएका कमजोरीहरूको समीक्षा त हामीले गर्नैपर्छ, तर अबका भावी दिनहरूमा हामीले चाहिँ कसरी लक्ष्यहरूलाई चाहिँ मिट गर्दै जाने, कसरी प्रभावकारी कार्यान्वयन गर्दै जाने भन्ने हिसाबमा अघि बढ्नुपर्ने हुन्छ र त्यो अनुसार ऊर्जा मन्त्रालयले कार्ययोजनाहरू बनाएको, श्वेतपत्रहरू ल्याएको, त्यो अनुसार चाहिँ ठोस रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको र त्यो हामीले कार्यान्वयन पनि थालिसकेको ती।
33 वर्षअघि फ्रान्सेली कम्पनी सोग्रहे हुँदै अस्ट्रेलियाको स्मेक हाइड्रो पावर कम्पनी र अहिले चिनिया कम्पनी थ्री गर्जेसले निर्माणको जिम्मा लिएको छ। तर चिनिया कम्पनीले पनि काम गर्ने छाँटकाट भने देखाएको छैन। तर सरकार भने अझै पनि चिनिया कम्पनी थ्री गर्जेससँग सहमति खोज्ने प्रयास भने गरिरहेको छ। सरकारले एक वर्ष अगाडि 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेस इन्टरनेसनल कम्पनीले संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा विश्वास विकास हुने आशा जागेको थियो। तर अहिलेसम्म पनि रत्ती पनि काम हुन नसक्दा उक्त आशा निराशामा परिणत भएको छ।
750 मेगावाट क्षमताको जलाशय युक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने भनिएको पनि 24-25 वर्ष बितिसकेको छ। Australian company Snowy Mountain Corporation स्मेकले निर्माणको अनुमति लिएको 16 वर्षसम्म आयोजना होल्ड मात्र गर्यो। त्यसपछि पनि चिनिया कम्पनी थ्री गर्जेज इन्टरनेसनल कोअपरेसनले पनि होल्ड मात्रै गरेर बसेको छ। नेपाल विद्युत प्राधिकरण र थ्री गर्जेज बीच संयुक्त लगानीमा आयोजना अगाडि बढाउने विषयमा प्रारम्भिक संयुक्त उपक्रम सम्झौता JVA 2073कै माघमा भए पनि उल्लेख्य रूपमा काम अगाडि बढेको छैन। पश्चिम सेतीबाट निकालेको बिजुली कहाँ बेच्ने भन्ने विषयमा थ्री गर्जेज स्पष्ट नहुँदा पनि आयोजना अगाडि नबढेको बताइन्छ। नजिकको बजार भारतले आफ्ना नागरिकको 51% स्वामित्व भएको आयोजनाबाट मात्रै बिजुली किन्ने घोषणा गरेपछि पश्चिम सेतीबाट वार्षिक रूपमा निस्कने 3 अर्ब 20 करोड युनिट विद्युत आफै किन्ने भन्ने बारे पनि नेपाल सरकारले उसलाई आश्वस्त पार्न सकेको छैन, जसले गर्दा आयोजना झन झन पछाडि धकेलिँदै गएको छ। सुदूरपश्चिम क्षेत्रको विकासको ढोकाका रूपमा हेरिएको यो आयोजना तत्काल अगाडि बढाउन विद्युत प्राधिकरण र थ्री गर्जेज थप गम्भीर हुन आवश्यक छ। हवस् त आजलाई पावर न्यूज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।